आइज बस गर खा भन्छु।
यो एकदम ठुलो पीडा हो कि एउटा बुवा आमा आफ्नो सन्तानको एउटा आशामा, सन्तानको पर्खाइमा बसेको बुवा आमा, त्यो पनि अब आमा पनि अशक्त हुनुहुन्छ। हेर्नुहोस्, अपरेसन गर्नुपर्ने छ है। त्यो अपरेसन गर्न कति पैसा लाग्छ भनेको छ तपाईँलाई?
30,000।
30,000 लाग्छ। 30,000 पैसा जुटाउन सकिरहनु भएको छैन। छोराछोरीले तपाईँलाई हेरेन। जन्म दिने आमालाई बुवालाई यसरी किन माया मारे होला?
खोइ किन मारे मारे थाहा नै छैन। म 55 वर्ष भयो, 50-55 वर्ष कि।
55 वर्ष। बुवा तपाईँ ए 62 वर्ष पुगिसक्नु आमा पनि।
60 65 हो कि 57 हो नि।
नाकको भित्रपट्टि उहाँको चाहिँ मासु पलेको छ। हामी सबैले यही हो मानवता भनेको, सकिन्छ भने उहाँलाई सहयोगको आवश्यकता छ। पीडा लाग्छ है, रुनु मन लाग्छ नि।
कहिले त आउँछ।
तपाईँ अहिले सुरुमै कुरा गर्नु अगाडि नि रुनुभयो, पक्कै पनि यो पीडा छ नि त होइन वास्तवमा। यहाँ भाडामा बसेको कति भयो तपाईँ?
अहिले यो भदौमा एक वर्ष भयो त्यहाँ 2500।
कति भाडा तिर्नुहुन्छ? 25। यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको जुन टहरो छ, यो टहरोमा उहाँहरू बस्नुहुन्छ महिनाको 2500 रुपियाँ भाडा तिरेर। अहिले उहाँहरूको आम्दानीको स्रोत भनेको केवल सामाजिक सुरक्षा भत्ता मात्रै छ। आदिवासी जनजाति महासङ्घ लगायत भुजेलसँग सम्बद्ध रहेका सङ्घ संस्थाहरूले पनि यस्ता पीडित बुवाहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी आह्वान गर्छौँ। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजनमा एकैसाथ हेरिरहनु भएको छ। यहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी इटरी 3 मा छौँ। इटरी उपमहानगरपालिका 3 नम्बर वडामा, जहाँनिर त्रिवेणी चोक भनेर भनिन्छ। यहाँ त्रिवेणी चोकको छेउमा बस्ने एक बुवा हुनुहुन्छ। 20 वर्षदेखि आफ्नो छोराको प्रतीक्षामा हुनुहुन्छ। हरेक बुवा आमाको सपना हुन्छ आफ्नो छोराछोरीलाई ठुलो बढाएर हुर्काएपछि छोराछोरीले के गर्छ? पालपोस गर्छ, साथ दिन्छ, बुढेसकालको सहारा बन्छ। हरेक दुःख पीडामा छोराछोरीले साथ दिन्छ भन्ने कुरा चाहिँ विश्वास हुन्छ, आशा हुन्छ। त्यही आशा अपेक्षा बोकेर आज 20 वर्षदेखि प्रतीक्षामा बसेको एउटा बुवा अब कुरा गर्नु अगाडि भन्दा उहाँ चाहिँ भकानिनु भएको छ। त वास्तवमा एउटा बुवा आमालाई सबैभन्दा पीडा छोराछोरी मरेर गयो भने बरु माया बिर्सिन सक्छ, तर एउटा छोराछोरी परदेश गएर भासियो भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो पीडा हुँदो रहेछ। वास्तवमा यो उहाँ बुवामा हामी देख्न सकिन्छ, आमामा देख्न सकिन्छ, जुन पीडा यहाँ प्रष्ट झल्किरहेको छ। बुवा नमस्कार। नमस्कार,
नमस्कार।
तपाईँको शुभ नाम?
खगेन्द्र खगेन्द्र भुजेल,
खगेन्द्र भुजेल। भुजेल। तपाईँको छोराको नाम?
टोपबहादुर
टोप भुजेल।
टोप भुजेल। तपाईँको छोरा 20 वर्षदेखि हराइरहेको छ, सम्पर्कमा आएन भन्नुहुन्छ। वास्तवमा के भएको खास? तपाईँको छोरा कहाँ गएको
खै जान त मलेसिया गएको अहिले 4 वर्ष भयो खर्च नगरेको
चाहिँ सम्पर्क छैन? विगत चाहिँ विदेश गएको चाहिँ 20औँ वर्ष भयो।
भयो। अब यहाँ त हामी थुप्रो भयो। पहाडै हुँदा 4 वर्ष भएको थियो गएको,
सन्तान तपाईँको जम्मा कतिवटा छ?
4जना
4जना सन्तानमध्ये
बराबर।
अरू चाहिँ एउटा विदेश गएका छन्, अरू कता छन्?
अर्को पनि विदेशै थियो, हिजो अस्ति आइरहेछ धनकुटामा।
ती छोराछोरीले तपाईँको पीडा बुझेन?
खै अहिले बुझेको छैन।
तपाईँ त रोगी पनि हुनुहुन्छ, तपाईँको
नाकमा पनि यस्तो छ, प्रेसर पनि छ।
नाकको अपरेसन गर्नुपर्ने छ है। त्यो अपरेसन गर्न कति पैसा लाग्छ भनेको छ तपाईँलाई?
30,000।
30,000 लाग्छ। 30,000 पैसा जुटाउन सकिरहनु भएको छैन। छोराछोरीले तपाईँलाई हेरेन। तपाईँ विदेशमा रहेको कुन चाहिँ छोरा हो?
जेठो
जेठो। किन आमा बुवालाई माया मारेर यति निष्ठुरी किन बन्यो होला तपाईँको सन्तान? के लाग्छ तपाईँहरूलाई?
आए हुन्थ्यो जस्तो लाग्छ नि।
किन आखिरीमा किन चाहिँ तपाईँसँग यति निष्ठुरी बन्यो छोरा?
खै उनीहरू नै जान्दछन् नि ठुली भएका त।
हुन्छ, खुट्टा तल झारेर बस्नुहोस् आमा। अब
आउँछ अहिले, आउँछ आउँदैन
छोराको माया त अति छ होइन, माया त आफ्नो सन्तानको जति सायद अरूको हुँदैन।
होइन।
छ नि, के गर्नु आउँदैन।
माया त किन लाग्दैन र?
माया बहुत छ। तपाईँले आफैले दुःख गरेर जन्माएर, दुःख गरेर 9 महिना गर्भ बोकेर 10 धारा दुध खुवाएर हुर्काएको छोरा होइन त्यो?
हो हो,
जन्म दिने आमालाई बुवालाई यसरी किन माया मारे होला?
खोइ किन मारे मारे थाहा नै छैन।
पहिला पहिला त
खुन गर्दैनन्, खुन नगरेपछि माया मारेको त भन्नु पर्दैन।
तपाईँको छोरा यही हो?
यही हो।
हो, यो त धेरै पहिलाको फोटो रहेछ, सानो हुँदै।
अँ, पहिलाको
पहिला घर आउँदा त आमालाई माया गर्थ्यो होला छोराले।
आएकै छैन।
पहिला सानो नजानुभन्दा, विदेश जानुभन्दा अगाडि त राम्रै थियो होला।
गइकिन आएकै छैन। ए गर्थ्यो, राम्रै थियो।
विदेश गएपछि किन यति स्वार्थी बनायो छोरा?
खै के भयो?
खोइ के स्वार्थी टोमबहादुर
के अरे यो छोराको नाम? टोमबहादुर भुजेल। टोमबहादुर कुन चाहिँ छोरा हो यो?
बजेल जेठो
जेठो छोरा। जुन जेठा छोराप्रति बुवा आमाको धेरै आशा हुन्छ है, भरोसा पनि हुन्छ, छोराले पाल्छ।
अहिले यसो गरिरहेको थियो, खर्च बर्च पठाइरहेको थियो।
के छ यो छोराले उतै घरबार चाहिँ बनायो कि के?
खै के गरौँ,
यता त बिहे गरेको छैन नि?
छैन।
छैन। अब आफ्नो छोरालाई तपाईँहरू सम्झेर तडपिएर रुइराख्नु भएको छ है, सबै गाउँ समाज सबैले देखिरहेको छ होइन।
हो।
अहिले कति वर्ष पुग्नुभयो आमा?
म 55 वर्ष भयो, 50-55 वर्ष कि।
55 वर्ष। बुवा तपाईँ?
60 65 हो कि म त 7 भने
ए 62 वर्ष पुगिसक्नु आमा पनि।
अँ,
आमाले बिर्सिनु भयो आफ्नो उमेर है।
के बिर्सिनु बिर्सिनु त
अब हेर्नुहोस् दर्शकवृन्द, यो पीडा छ कि स्वास्थ्य स्थितिमा उहाँ पीडा हुनुहुन्छ। अस्ति यहाँको सरसमाजले आफ्नो मुठीदान पनि केही सहयोग त गर्यो है, थोरै सानोतिनो सहयोग
गरे
गरेँ,
गर्छ, तर सानोतिनो सहयोगले उहाँको समस्या समाधान हुने स्थिति छैन, किनकि नाकको अपरेसन होइन, सास फेर्न गाह्रो हुन्छ है तपाईँलाई।
अहिले भएको छैन।
अहिले निकै विषेक भयो, किनकि यो
अस्ति काटेर लगे,
नाकको भित्रपट्टि उहाँको चाहिँ मासु पलेको छ। सो हामी सबैले यही हो मानवता भनेको, सकिन्छ भने उहाँलाई सहयोगको आवश्यकता छ। र मुख्य कुरो तपाईँको छोरालाई तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
के भन्छ
आओस् भन्छौँ नि हामी त।
आइज खर्च गर, घर बना, औषधि गर भन्छ। त्यो अर्थ के गर्नु, अनि बरु जा
सम्पर्कमा आउनु पर्यो। एउटा आफ्नो छोराले, आफ्नो सन्तानले यसरी माया मारेर निष्ठुरी बनिदिँदा एउटा बुवाको मनमा के हुन्छ, मनमा के कुरा खेल्छ तपाईँ?
खै खै कुरा त खेल्छ नि, बाध्य गरेर उतै बसेको छ कि किन आउँदैन भन्ने हुन्छ।
आएन भन्ने कुरा खेल्छ।
अन्त के गर्नु, खान्छ नि।
मन कटक्क खान्छ होला है।
अब
छोरालाई सम्झेर पनि रुनुहुन्छ तपाईँ?
खै कहिले त आउँछ
रुनुहुन्छ, पीडा लाग्छ है, रुनु मन लाग्छ नि। तपाईँ अहिले सुरुमै कुरा गर्नु अगाडि नि रुनुभयो, पक्कै पनि यो पीडा छ नि त होइन वास्तवमा। त्यसले गर्दाखेरि हेर्नुहोस् दर्शक पनि, यो एकदम ठुलो पीडा हो कि एउटा बुवा आमा आफ्नो सन्तानको एउटा आशामा, सन्तानको पर्खाइमा बसेको बुवा आमा, त्यो पनि अब आमा पनि अशक्त हुनुहुन्छ, हेर्नुहोस् दाँत साँत सबै फुटिसकेका छ, बुवा पनि के छ भने रोग छ, रोग व्याधिको कारणले गर्दाखेरि उहाँले आफ्नो छ
रोग त मलाई पनि छ नि, अनि पछाडि ढाड दुख्छ, यो घुचुक दुख्छ, दबाई खाने पैसा छैनन्, त्यस्तै हो।
है। अहिले बिहान बेलुका कसरी छाक टार्नु हुँदैछ?
अहिले बिहान बेलुका त भत्ता नि।
भत्ताले, सामाजिक सुरक्षा भत्ताले। त्यसो तपाईँहरूको यो भुजेलहरूको एउटा समाज पनि छ नि, यो भुजेल समूह, भुजेल समथिङ, भुजेल सेवा समाज के छ, उहाँहरू भेट्न आउनुभएको छ छैन?
खै
भेट्न आउनुभएको छ।
केही छैन।
भुजेल सेवा समाज समथिङ यस्तै नाम छ एउटा, भुजेलहरूको उद्धारको लागि, उत्थानको लागि काम गर्ने। र उहाँहरूलाई म आह्वान गर्छु र त्यहाँ म साथीहरू पनि हुनुहुन्छ केही चिनजान भुजेल समूहको, भुजेल समाजको। र यस्ता यो भुजेल समुदाय आदिवासी जनजाति समुदायभित्र पर्ने भुजेल समुदाय पनि एउटा यहाँको ऐतिहासिक प्राचीन इतिहास बोकेको एउटा जातीय समुदाय हो। र एउटा जो आदिवासी जनजाति महासङ्घ लगायत भुजेलसँग सम्बद्ध रहेका सङ्घ संस्थाहरूले पनि यस्ता पीडित बुवाहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी आह्वान गर्छौँ। हामीले एउटा के छ भने उहाँको वस्तुस्थिति जस्ताको तस्तै हामीले यहाँहरूमाझ प्रस्तुत गर्ने हो। अब आमा, छोरालाई तपाईँले के भन्नुहुन्छ? छोरा विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ तपाईँको छोराले,
आइज भन्छु नि म त, होइन आइज बस गर खा भन्छु। के भन्नु, अँ
यसरी माया नमार होइन, कमसेकम आएर अनुहार देखाइदियो भने नि सन्तोक हुन्छ नि है।
सन्तोक हुन्छ,
सम्पत्ति नै नलिए पनि होइन त बुवा, अनुहार देखाइदियोस् कमसेकम बुवा भनेर आएर बोलोस्, कम्तीमा पनि भिडियो कल गरेर बोलोस्,
बोलोस्।
बोलोस्।
प्रत्यक्ष हेर्न नपाए पनि होइन।
तर के गर्नु, म त अनलाइनमा चाहिँ देखिन्छ, फोन लाग्दैन, के गर्नु अहिले,
किन यस्तो यो संसार किन यति निष्ठुरी, यति स्वार्थी बन्न सक्छ?
खै के भयो,
एउटा छोराले बाउलाई बिर्सिने पनि हुन्छ, किन हुन्छ?
खै अब खै आफूले त जानिएन, अब उनीहरूले जाने
केही भने त थिएन हामीहरूले, त्यत्तिकै हिँडेपछि त्यत्तिकै भयो।
अब गाउँ समाजले पनि तपाईँलाई सरसहयोग आफ्नो अब मुठी दान त गरेकै छ, तर पूर्ण समाधान।
गरेकै छ।
यहाँ भाडामा बसेको कति भयो तपाईँ?
अहिले यो भदौमा एक वर्ष भएको थियो, 2500
कति भाडा तिर्नुहुन्छ? 2500 तिर्नुहुन्छ। कतिवटा कोठा छ?
एउटा
एउटा कोठा। यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको जुन टहरो छ, यो टहरोमा उहाँहरू बस्नुहुन्छ महिनाको 2500 रुपियाँ भाडा तिरेर। अहिले उहाँहरूको आमदानीको स्रोत भनेको केवल सामाजिक सुरक्षा भत्ता मात्रै छ।
त्यति त्यो रात लगाएको पुग्छ छैन,
आमाको छ कि छैन?
छैन मेरो त,
तपाईँको किन भएन?
बेला भएको
ए उमेर पुगेको छैन।
बेलामा आएको छैन अरे।
नागरिकताहरू सबै छ नि होइन?
छ
बिहे दर्ता छ नि?
छ।
ए
बेला त चाहिएन, खोजेन,
भोलि तपाईँसँग जोडिँदा त उहाँको बिहे दर्ता चाहियो
चाहिँदैन भनेको छु,
हो। बनाउनु भएको छ कि छैन अहिलेसम्म?
छैन।
छैन,
तर बनाउनु पर्छ, अझै पनि बनाउनु मिल्छ है। र दर्शकबिन, अब हामी यो दुःखको कुरा धेरै नगरौँ, खालि के हो भने सहयोगको कुरा हामी तपाईँलाई राख्छौँ। र विशेष गरी उहाँको छोरा कि जो हामीले यहाँ फोटोमा धेरै वर्ष पहिलाको फोटो हो यो होइन, यो फोटो लाग्छ 19-20 वर्षको फोटो हो, तर अहिले त थुप्रै वर्ष पुगिसक्नु होइन हो, कमसेकम 40 कट्यो होइन छोराको उमेर।
थुप्रो वर्ष भयो।
छैन। यो विदेशबाट आएको हो र यो 45 सालले हो यहाँबाट, 45 सालको मान्छे 18 वर्ष गएको, गएर 2 वर्ष पछाडि फुटाएको।
यो लगभग 20 वर्ष, त्यही त 19-20 वर्षको मैले अड्कालेको ठिकै रहेछ। त अहिले लगभग 40 वर्ष पुग्न आँटेको छोरा विदेशमा छ, 20औँ वर्षदेखि विदेश रहेको छोरा छ जो बुवा आमासँग सम्पर्कविहीन बनेको छ। र हामी टोमबहादुर होइन, टोमबहादुरजीलाई पनि के भन्छौँ भने तपाईँको जन्म दिने बुवा आमा जो तपाईँको निम्ति तडपिरहनु भएको छ, तपाईँ त्यति निष्ठुरी नबन्नुहोस्, ताकि तपाईँलाई 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाउने आमा पनि जीवित हुनुहुन्छ र बुवा पनि अहिलेसम्म। तर यो बुवा आमा यदि बित्नुभयो भने धन सम्पत्ति अरू संसारको जति पनि कुराहरू प्राप्त गर्न सकिन्छ, तर आफ्नो जन्म दिने बुवा आमा भने पक्कै पनि प्राप्त गर्न फेरि पाउन सकिँदैन। त्यसले गर्दा बुवा आमा, जन्म दिने बुवा आमाको लाई रुवाउनु भनेको चाहिँ त्यो एउटा असल छोराको कर्तव्य होइन, असल छोराले गर्ने एउटा दायित्व र जिम्मेवारीभन्दा बाहिर गएको हो र त्यो असल छोराले गर्ने एउटा दायित्व चाहिँ बोध गर्नु होला। त हामी धेरै लामो कुराकानी अब गर्दैनौँ। अन्तमा आमा के फेरि छोरालाई भन्नुपर्दा
के भन्नु र, आइज बस खा गर भन्छु नि।
अन्तिममा छोरालाई के भन्नुहुन्छ?
अस्तिमा के गर्नु, आइज घर बनाइदे अनि बरु जा, त्यहाँ हामी बसिरहन्छौँ भन्दै पनि त्यति नै, अरू केही छैन, त्यहाँ छैन ठुलो एउटा झुप्रो बनाइदिए भनेको
धेरै ठुलो चाहना छैन। ल हेर्नुहोस् त, एउटा सानो बास बस्ने झुपडी बनाइदेऊ छोरा, म तिमीलाई पर्खेर बस्छु, मेरो प्राण रहन्जेल। धेरै पनि अब त बाँच्न सकिन् होइन, अब उमेर पनि त अब काट्दै गयो। यति हो छोराको बुवाकोमा,
त्यति नै
के यति धेरै सुख सुविधामा राख्नुपर्छ भन्ने पनि होइन, छैन।
छैन। एउटा टिनको झुप्रो बनाइदियो पनि भयो,
बस प्राण रहन्जेल पर्खेर बस्नुहुन्छ, रोएर बस्नुहुन्छ।
त्यति पर्खेर बस्थ्यो।
हो दर्शकवृन्द, यो एकदमै गम्भीर कुरा छ। हुन त दाइ सबै आफ्नो भावना आफ्नो शब्दमा व्यक्त गर्न सक्नु भइरहेको छैन। स्वाभाविक रूपले अब आदिवासी जनजातिहरू त्यति भाषा यो बोल्ने कुरामा अलिकति अप्ठ्यारै मान्ने गर्छन्, त्यो भएर। तर उहाँको आँखामा झल्किरहेको छ सम्पूर्ण दुःखहरू। यो भिडियोलाई एकदम धेरैभन्दा धेरै फैलाइदिनुहोस्, सेयर गर्नुहोस्, ताकि उहाँको छोरा समक्ष यो भिडियो पुगोस् र छोराले हेरोस् र आफ्नो बुवाआमाप्रति आफ्नो मन फर्कियोस् र देश फर्कियोस् भन्ने कामनाका साथ म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।